नमस्ते एभ्रिवान, फेरि हामी सुरु गर्न गइरहेको छौँ लेसन नम्बर 5। यसमा चाहिँ हामी टेक्स्ट स्टाइलिङको कुरा गर्नेछौँ र सबैभन्दा पहिला हामी त्यो बिजी भन्ने पेज पहिलाको हामी निकालौँ र त्यसमा हामीले एउटा नर्मल एउटा पेज बनाएको छौँ, त्यो पेजलाई हामी ओपन गरौँ। र फर्स्ट अफ अल यो हाम्रो पेज हो र पेजमा हामी विभिन्न स्टाइल्सहरू डिफाइन गरौँ। सबैभन्दा पहिले म देखाउन चाहन्छु यो पेजको स्ट्रक्चर कस्तो छ। नर्मल HTML हामीले पेजहरू युज गरेछौँ। नर्मली अब बडी ब्याकग्राउन्ड कलर यो CSS apply गरेछौँ। H1 छ, HR छ र H2 छ अनि प्याराग्राफ छ। यिनीहरूलाई हामीले स्टाइल्सहरू डिफाइन गर्न पर्यो। सो टेक्स्ट स्टाइलिङमा पर्छ एउटा कलर भन्ने, जसले चाहिँ के गर्छ भने यसरी हामीले H1 colour light green राख्यो भने यसरी हाम्रो यो जुन छ यो लाइट ग्रिन आउँछ यो H1 चाहिँ। अब हामी हाम्रो पालो छ। अब त्यसै गरी अर्कोलाई जस्तै टेक्स्ट अलाइन, अर्को प्रोपर्टी छ टेक्स्ट अलाइन सेन्टर, जसले चाहिँ हाम्रो यसलाई चाहिँ सेन्टर पोजिसनमा ल्यायो, यसरी सेन्टर पोजिसनमा। फेरि म तेस्रो अब प्रोपर्टी अप्लाई गर्छु, यो ट्राई गर्ने एकपल्ट, text minus transform upper case भन्नेले ठ्याक्कै हाम्रो यसलाई चाहिँ अप्पर केसमा लान्छ, क्यापिटल लेटर्स बनाउँछ यसले चाहिँ सबलाई। र त्यसै गरेर अरू चाहिँ अरूमा लाग्छ, जस्तै नर्मली हामीले टेक्स्ट अलाइन लगाएँ, टेक्स्ट ट्रान्सफर अप्पर केस लगाएँ होइन। जस्तै अरूमा अब जस्तै पीमा प्याराग्राफमा फेरि टेक्स्ट अलाइन लाग्छ, text minus align, it means हामी चाहिँ टेक्स्टको अलाइनमेन्ट चाहिँ जस्टिफाई गर्ने चरणमा छौँ। र यो हाम्रो जुन प्याराग्राफ हामीले लेखेका छौँ यो प्याराग्राफ चाहिँ छेउ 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 यता छेउ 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 त्यति मिलेन, जस्टिफाई गर्दा चाहिँ मिल्छ। हेर्नु त, जस्टिफाई गरेर म रिफ्रेस गर्दा मिल्यो। त्यसै गरेर हामीले कलर पनि चेन्ज गर्न सक्छौँ, नगर्ने होइन, सबै कलर चेन्ज गर्न सक्छौँ। कलर येल्लो भनेर लेख्थेँ मैले, कन्ट्रोल एस, अनि ग्रेमा देखिने कलरहरू नै तिनीहरू नै हो, त्यसले म चेन्ज गर्दैछु। र त्यसै गरी हामी अब टेक्स्ट डेकोरेसन पनि युज गर्न सक्छौँ। जस्तै H2 मा टेक्स्ट डेकोरेसन अन्डरलाइन गराउनु मन लाग्यो H2 लाई, अनि टेक्स्ट माइनस डेकोरेसन दुईटा हुन्छ। डेकोरेसनको चाहिँ कि त नन हुन्छ, त्यो अन्डरलाइन हटाउने, अहिले चाहिँ अन्डरलाइन छैन त्यही भएर अन्डरलाइन लेख्ने। नन चाहिँ एमा हुन्छ, AHREF लेख्छ हामीले एङ्करमा, त्यसलाई नन गराउनलाई चाहिँ युज हुन्छ यो। र अर्को छ लास्टमा टेक्स्ट इन्डेन्ट, जुन प्याराग्राफमा अप्लाई गर्न मिल्छ, अनि टेक्स्ट माइनस इन्डेन्ट अनि 100 px राखिदियो भने जस्तै प्याराग्राफको अगाडिको फर्स्ट लाइन जुन छ यो ट्याब बस्छ 100 पिक्सेल्स। अनि त्यसै गरी हामी H1 मा अझै काम गराउन सक्छौँ, ट्रान्सफर मात्रै किन, एउटा अझै प्रोपर्टी छ टेक्स्टको चाहिँ धेरै छ, टेक्स्ट माइनस स्याडो, जस्तै 2px 2px अनि रेड गराइदियो भने त्यसमा रेड स्याडो बस्छ। हेर्नु त, सो हेडिङमा यो रेड स्याडो बस्छ। यसरी हामी स्याडो पनि अप्लाई गर्न सक्छौँ। यसैलाई हामी भन्छौँ टेक्स्ट स्टाइलिङ। त्यो कलर डिफाइन गर्ने, टेक्स्ट अलाइन डिफाइन गर्ने, टेक्स्ट ट्रान्सफर्म डिफाइन गर्ने, टेक्स्ट डेकोरेसन डिफाइन गर्ने र टेक्स्ट इन्डेन्ट डिफाइन गर्ने र हाम्रो टेक्स्ट स्याडो डिफाइन गर्नेलाई हामी भन्छौँ, यसैलाई भन्छौँ text styling. Thank you for watching this video. Please तपाईँ अरू भिडियो पनि हेर्नुहोला र please subscribe channel. Thank you very much.